हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
उदासी दिन आया कठै उराठ लाग्दा मैना, माइतकी सम्झना गरी बस्या दिदी बैना। सिरसिर्या बतास ल्याउँछ टाढाको रैबार, दादा भाइ भेटौला कठै आउन्या हुन् कैबार। छन्चर मंगल कठै नहुन्या भिटाउलो, मैनाकी 15तिर दादा भन्थ्या आउलो। भणी सुच्या बैनी कठै बाटाइ होली डिठ, भाइ बैना बचपना ल्याउन्या कब होली भेट। प्यौली फुली पेलमपुर कलौं फुली लाल, आजभोल माइत्या देशकी के होइर्यान हाल। सल्ली सिन्नर्याले कठै पियालो वन भयो, चैतालो लाग्दाले हो कि बैरागी मन भयो। सुदूरकी संस्कृतिले सजायाकी धरती, पुराना चलन बचाउँ पुर्खाकी हो अर्ती। बुराउँ जियो रातो रंग डाँडा काँडा भरी, सुन्दर सुदूर थली सुबास लै छरी। रिटी घुमी सकिन पस्यो 75 साल, काजबारैले नयाँ वर्ष जोड्यो माया जाल। सबजनालाई शुभकामना भिटौल्या चैतकी, दिदीबैना दाइभाइलाई सोध्या खबर माइतकी। रीतिरिवाज बचाइदिन्या सबलाई धन्यवाद, पुर्खाको सम्पत्ति बाँडौँ चिलिमका साथ। हुक्का चिलिम परिवार शुभैकी कामना, बारमास्या त्यार रे पर्व चलाउन्या नामना। भिटौल्या चैतका मैना सबैकी शुभ हौ, माइतीसित भेटघाटले आनन्द खुब हौ, माइतीसित भेटघाटले आनन्द खुब हौ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। चैतका मैना शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सरस्वती भाट धामीजीले लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइथ्यो पहाड दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सरस्वती भाट धामीजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। लेखिराइथ्यो उनले, छन्चर मंगल कठै नहुन्या भेटाउलो, मैनाकी 15तिर दादा भन्थ्या आउलो। आसरा लाग्रै हुन्ना जैका माइती भिट्टाकी आया थिनन् उन सबै दिदी बैनान अथवा सबै चेलीबेटीन। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार सरस्वती भाट धामीजीलाई हुक्का चिलिमलाई खुबै रुबस रचना पठाइबर सहयोग गर्दिया हुनाले। चैतको भेटाउलो छोरी बहिनीको माया शीर्षक राखबर पण्डित शिवदत्त पन्तजीले दिव्यावती डुंगरी भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखिराइछ एक रचना। रंगिलो चैतको मैना चडी काफल खान्ना, इजा बुवा दाजुभाइ छोरी बहिनी भेटन्ना। माइती भेट्ट आउना भणी बटा तकिरन्ने, भिट्टाकी नआया बर धुडा धुडा रुन्ने। सेलपुरी बटुक खिर लैनो पकाइबर, भिटाउलो अद्दाकी जानु चेलीबहिनीका घर। पाली ताली नानाइ बठै पढाइ लेखाइ, दिनु पड्या पर घर बसाइ सराई। माइती घर छाडीबर पर घर जानु, लोग्न्या सासु ससुराको सेवा अरी खानु। नै धेक्याको नै जाण्याको घर भयो परायो, भाबिनीले चेलीबहिनीलाई क्याइ इसो अरायो।
माइतैको सम्झना आउँछ घडी पल पहर, सोराइ टुटी जान्छे इजु भिट्टाइ आयाबर। चाइनैन कोसेली लत्ता भेट भया होइगयो, माइती भेट्ट नपायाले मन बैरी रोइगयो। उदासी चैतको मैना चढी रिथ मर्याले, बोल्या लै कलेजो फाटो टाढा डिठ पड्याले। भेट नभया माइतीसित वर्षको एक फेरा, बाटो हेरी दिन काट्टौ पड र पखेरा। सोराइ माणी इजु दादाइ दिन राख्दौ गणी, बाटो हेरी तकिरनाउ भिट्टाइ आउना भणी। क्याइ लागन्छ इति माया यै मैना मासको, रनको सुणी मन फाटन्छ बसुल्या बाँसको। साउन भदौ असौज कातिक बैनीका दिन हुन, चैतको भिटाउलो मैना उजालो रनवन। बाँचिरया चैत मैना वर्ष दिनकी भेट, नभेटिया रुना रुना बटाइ हुन्छ डिठ। इजा बाबा दादा भाइ यै चैतका मैना, भेट अद्दाकी आउन्या हुन आफ्नी चेली बैना। कुइयाँ बोल्या कौवा बोल्या आसरा लागिरनाउ, टाढी डिठ लगाइबर बटा तकिरनाउ। जन राख्या निसुरी बैना माया माणी आया, सम्राडी भेटुला हाम गौण्यै भेट भया, सम्राडी भेटुला हाम गौण्यै भेट भया। पण्डित शिवदत्त पन्तजीको रचना थियो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुरबठे खुबै निको चैत्या भेटाउलोसँग सम्बन्धित रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ पण्डित शिवदत्त पन्तजीलाई।
आइग्यो दादा चैत मैना, दिदी बैनी भेट्न्या, वर्ष दिनको चाडपर्व मनकी सोराइ मेट्न्या।
म आउँलो बैनालाई भेट्न रोटी सेल पकाई, धोती कुर्ता सलबार कि ल्याइदेउलो तोखाइ।
सारी कुर्ता जे ल्याउना छौ आया भोला बसा, भुवनेश्वरी मिल्ला दादा मेरा मनका जसा।
कुर्ता ल्याउँलो सुरुवाल ल्याउँलो, ल्याउँलो धोती साडी, म क्याइ जाउँलो अन्त पसल भुवनेश्वरी छाडी।
संगकी संगिनी मेरी भुवनेश्वरी जानी, निका निका कुर्ता सरुवाल ल्याउनी छानी छानी।
सुट, साडी, धोती, ब्लाउज आदि कपडा चैत्या भेटाउलोमी दिदी बैनानलाई विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। 11 वर्ष बठे रेडियो महाकाली बठे उत्पादन हुने यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युब च्यानल बठे लगै हुक्का चिलिमलाई कज्जै लै कसै बेला लगै मजाले सुन्न सकिन्छ। माइतकी सोराई शीर्षक राखबर मेलौली 2 सलेना समैला माइत अच्याल टकना दार्चुला घर रे माल मधेस निम्बुखेडा बसेरैछन् गीता पालजीले हुक्का चिलिमलाई आफ्नो एक रचना लेखिराइछ। बाबा मेरा मास्टर थिया, इज्या त घरिना, घर मेरो दार्चुला टकना, माइत मेरो सलेना। बाबामा 68 टीका, इज्या 67 की, स्कुल पढायो मलाई आशिष सरस्वतीकी। नाउँ मेरो गीता हो चन्द, ऐल भया पाल, पढ्याको धर्मघर स्कुल, के कसा छन् हाल। बैनी हाम तीन थिया, भाइ दुयै हुन, कान्सो भाइ क्यान्सरले खायो, बाँकी छनै छन्। जेठी गीता कान्सी कमला, मजिल्लो हो हरि, कान्सी बैनी राधा मेरी, भूपी गयो तरी। तीन बैनीका दुई भयालु, लागन्थ्या मयालु, ऐसेलु किर्मडा खान वन झान्थ्या भयालु। तीनै बैनी एक्कै भाइ बाँचेका छौँ आज, कान्सो भाइ दुखन्छ आज लै यै हियाका माझ। एक भदु एक भदै ऐल दुयै छन् नन्दिना, भूपी भाइकी भावनीले लेखी छोटी चिना। भदु पड्या डडेलधुरा माउन्टेन स्कुल, हेरचारमा बाबा छन् कसेरी बिर्सुला। दुई नातिका गोला छन् डडेलधुरा ठौर, सेवामा एकलाई बाबा कोइ नाइ थिन और। जिउला पाकी पेला भया आँसीकी लवाइ नाइ, बाबाकी देलीकी सोराइ ऐलकी अवाइ नाइ। सुकी सल्याडीको पानी को कुलो कुल्यालो, को इजु घाँस काटी ल्यालो, को भदै भुल्यालो। प्यानी सेरी आम पाक्या हाम पन खाउँला कि, माइतकी लड्याली माटी फिर खेल्न पाउँला कि। तली कुलको पक्की कुलो कोरे पानी ल्यालो, भाइ रयो मालदीप मेरा को माइत बोलालो। देदे मसी देदे कलम म चिट्ठी लेखन्छु, सौरास बरबट्ट छाडी म इजु धेकन्छु। कठा है कापडो काटी कठाको कठाइ छ, माइतको खजारे चिउडी गठाका गठाइ छ। गैला कुवा पानी तान्या टुटी गयो रसी, भेट नभ्या भौती भ्या इजु अनार भैछ कसी, भेट नभ्या भौती भ्या इजु अनार भैछ कसी। माइतकी सोराई शीर्षक राखबर गीता पालजीको रचना थ्यो। मेलौली 2 सलेना समैला बैतडीको माइत, टकना दार्चुला घर, अच्याल मधेस निम्बुखेडाबठे। बहुत बहुत धन्यवाद गीता पालजीलाई, हुक्का चिलिमका माध्यमबठे आफ्ना माइती परिवारलाई सम्झिदिया हुनाले बहुत बहुत धन्यवाद छ। सुन्दरराज जोशीजीले जन आयै चैतका मैना मै चेलीकी लेखा शीर्षक राखबर भारत गोवाबठे एक रचना लेखिराइछ। भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर माल बसान, मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीको जरमथलो। उदासी चैतका मैना फूल फुल्या प्याउली, मन मेरो धुडुक्क हुन्छ जब बासो न्याउली। आइरनाछन् काज बार मेरा सुदूर थली, दुःख सुखको साथी बन्यो हुक्का चिलिम नली। भेटौल्या चैतमा आउन्या मेरा ठाउँमा रीत, मनको व्यथा साट्टु आयो हुक्का चिलिमसित। नै मेरा पिठिनी भाइ भ्यो चैत भेट्न आउन्या, दुखारीलाई झिक्क दुःख यै भगवान ल्याउन्या। भाइ नभया काजबारखी शून्य संसार लाग्दो, दाइभाइ भया माइत झान्या मनमाइ इच्छा जाग्दो। सुख कम दुःख झिक्क मुइ चेलीका भाग, सुण्नैन निष्ठुरी दैव राख्या पन माग। सबैका भेटौल्या आउन्ज्याइ मेरा आँखा आँस, पेटभरि लाग्यालै भोक नाइनी लिनु गाँस। नाइ सक्दा इजाबा आउन बुढा होइग्या तन, सहारा कोइ पन नाइ भ्यो सम्हाल्नाकी मन। माइतीले चेलबेटी भेट्न्या मैना निको चैत, मन सम्हाल्दु मुस्किल हुन्छ भुट्याट हुन्छ मुइ त। जति सोच्यो उति झिक्क मन हुन्छ उदास, कन्ज्याइ त लागन्छे डर खुस्न्या हो कि सास। मुइजसा कति ब हुन्ना चैत मैना रुन्या, गणीबटी नाइ सक्दो भन्डु भाग्य खोटो हुन्या, गणीबटी नाइ सक्दो भन्डु भाग्य खोटो हुन्या। सुन्दरराज जोशीजीले भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुरका मित्र भारत गोवाबठे लेखिराइथ्यो रचना, जन आयै चैतका मैना मुइ चेलीकी लेखा शीर्षक राखबर। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। चक्रबहादुर चन्दजीको एक रचना चिलिमकी सम्झना शीर्षकमी छ। पुनर्वास 2 मोतीबस्ती कञ्चनपुरबठे लेखिराइछ। कोइ रत्न कोइ वरिष्ठ कोइ भन्या कनिष्ठ, हुक्का चिलिमका कोल माया छ घनिष्ठ। 8-5मा हुक्का चिलिम सुन्नाकी बसुकी, एक चिट्ठी लेखुँ कि भणी कम्मर कसुकी। मै लगै चिलिमकी कोल माया जाल साटुकी, एक चिट्ठी लेखिबर सम्राडी काटुकी। रोटो खानु तल्या माणो, साग खानु दै केला, मन मेरो हुरुक्क हुन्छ चिलिम सुन्न्या बेला। नुन ठिक्क मसला झिक्क सिन्की अचारमा, एक कुरा मै लगै भन्नौ मेरा विचारमा। रिस पन तोइ धेकी आउँछे, माया पन तेरै, टाढाको बसेरो भयो बाटो लगै फेरै। फुल्या फुलकी बास उडिगै कोपिला बासै छ, बेली सुन्या आज सुन्या भोलकी आशै छ। हुक्का चिलिम फूल भाडी जन लागौ ठेस, कभै कभै मैलै आउँलो पुतलीका भेष। यो बाटो काँ झान्या रैछ गौणी बगालैको, को रैछ बाडुली लाउन्या बासा सकालैको। सौढुङ्गा कालिका लाग्या वनबासाकी पुल, मौरो उडी आफै आउनो रस भयाका फूल। सुन्नाकी रहड मान्नो गीत लेख्न जान्नाइन, हुक्का चिलिम नसुन्याले मन मेरो मान्नाइन। गीत म जान्नाइन जान्नो, मै पढ्या सिकारु, फोन गरु मोबाइल नाइथी कलम तिखारु। हुला कछन ढिला ढाला मैना दिनको बाटो, झाझा चिट्ठी झानी रयै फर्की आसै छाँटो। मायाले दियाको पत्र जन दिया चिरी, वर्ष दिनको गौण्या भेट हुनाइ रला फेरि। हुक्का चिलिम नसुन्याले हुन्छे कलिमली, बसाइ टाढा माया गाडा लाग्दी झिलिमिली। दक्षिण क्षेत्र सरकारले भौतै हेला हाल्यो, सदरमुकाम बेलौरी है महेन्द्र सार्यो। पोर साल चिट्ठी दिया पायो कि पायैन, मेरी चिट्ठी पुज्यो भन्या खबर केही आयैन। उच्चो डाँडो निच्चो होइजाऊ, गैला घाम पडिजाऊ, ओमजीकी बसेकी ठौर मेरो काम पडिजाऊ, ओमजीकी बसेकी ठौर मेरो काम पडिजाऊ। चक्रबहादुर चन्दजीको रचना त्यो, पुनर्वास 2 मोती बस्ती कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई हुक्का चिलिमलाई सम्झिबर माया माणबर आफ्नो रचना पठाइदिया हुनाले। उनले दूर लेखिराइथ्यो, दूरै त केही न हो, कञ्चनपुर, पुनर्वास कञ्चनपुर भनेको नजिकै हो, पहिले गए अब उसरी दूरी हेरौँ भनेर दूरै छ। नति अब यति कति लाखौँ मान्ससँग अहिले एकै फेर मेरो आवाज यहाँ ताँ पुग्दा छ। अच्याल प्रविधिका कारणले वैज्ञानिकका प्रताप पैल्ली बढ्यो भने त कहिले भ धन्न अंग्रेज यो गौँका ढुल्ला भितरी म कस्याँ कोत्तो है भण्यो भने त उसी बनाए यहाँ बोल्लार्यो म यहाँ भण्या अब कहाँ कञ्चनपुरका एक कुनाखी एक कोठा भितरी बोल्लार्यो, अहिले मलाई 12 लाख लगै बर्ती श्रोता तमरी जनी सुन्ना छन्। यो बडा गजब बनाइदिइरहेछ। बसे बसै कति आनन्दले गीत सुन्न मिलन्छ। पहिलेका जमानाका मान्स आफ्नो मन रहड मेट्टैकीलाई वनबेत गीत गाउँथ्या, आब रहड मेट्टैकीलाई घर घरै बसिबर सारा रहड मेट्ट सकिन्छ। कति बढिया सुविधा छ। कोही मान्स इसा लै छन् शीर्षक राखबर कृष्ण चन्द ठकुरी जिम्वालजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 3 बग्रेटी प्यौलाडा बैतडीका मित्र अच्याल नयाँ दिल्ली भारतमी छन् रे लेखिराइछ। कोही कोही मान्स इसा लै छन् गुमानका ढुल्ला, कसैका लायाका वचन होइझाना धोभुल्ला। कोही मान्स सरिप झिक्कै कोमल मनका, कोही मान्स घमण्डी झिक्कै जासुसीपनका। कोही मान्स हुनान झिक्कै फलफल बोलन्या, कोही हुना खुल्लम खुल्ला दिलपेट खोलन्या। कोही मान्स इसा लै छन् मुसुक्क लजाउन्या, कोही भण्या कानलाई झट्ट सिट्टीलाई बजाउन्या। कोही कोही त इसा लै छन् मजाक खुब गद्या, कोही मान्स मायालु झिक्कै पिरताले भद्या। कसैको हँसिलो मुख बोली झनै निको, कसैका चानीमाइ गाँठा बोली लाग्दो तिखो। कोही मान्स कन्जुस झिक्कै, कोही त झिक्कै देता, कोही मान्स मुखै नहेद्या भया पन नेता। कोही मान्स इसा लै छन् कसैलाई टेड्डाइ नाइ, नमस्कार गर्या पनि मुख त हेद्दाइ नाइ। कसैको स्वभाव निको लागन्छ दयालु, कोही मान्स इमान्दार झिक्कै सबैकी मायालु। कोही मान्स जिद्यारा झिक्कै भण्याको नमान्या, कोही मान्स दुखारी झिक्कै आफ्नोइ चानी हान्या। कोही मान्स हौसिया झिक्कै गुमानका फरा, कोही मान्स दिमाग बाला मनका झिक्कै दडा। कोही मान्स रिसालु झिक्कै रिस आउनी खुब, इथ भण्या उथ झान्या उन भण्या उब। कोइ मान्स शराब पिन्या बोतलका बोतल, घरमा पाक्याको खाना छाडिबरे होटेल। कोइ मान्स त दिनभरि फेसबुक चलाउना, धोका खाना पिरतीमा हाडमासु गलाउना। कोइ मान्स इसा लै छन स्कुल पड्डान, 10 पास बिन भयाइ यिन लभ म्यारिज गद्दान। जो मान्स भयालै जसा व्यवहार निको हुन हो, जातभात जिजसो भ्यालै आखिर ठुलो मन हो। सुदूरका मान्स जति देउडामा छन् व्यस्त, संस्कृति बचाउनकिलाइ चिलिम चढी मस्त, संस्कृति बचाउनकिलाइ चिलिम चढी मस्त। कृष्ण चन्द ठकुरी जिम्वालजीको रचना थ्यो, कोइ मान्स इसा लै छन। नयाँ दिल्ली भारत बठे लेखिराइथ्यो, पञ्चेश्वर गाउँपालिका 3 बग्रेठी पेउला बैतडीका मित्र। बहुत बहुत धन्यवाद कृष्ण चन्द ठकुरी जिम्वालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। सम्झना घरैको शीर्षक राखबर लोकबहादुर बिष्टजीको रचना छ। दोगडा केदार 8 कालागाउँ कडेली गाउँ जरमथलो भणबर लेखिराइछ। अच्याल धनगढी सुखड कैलालीमी बसेरैछन् र आफ्ना कामको सिलसिलामी बेंगलुरु भारतमी छन् रे वैं बठे लेखिराइछ। नसम्झ्या सम्झना आउँछ, सम्झेर मन रुन्छ, सम्झी सम्झी माया जाल मन पागला हुन्छ। बस्सु छ बेंगलुरका कुना, सुर्ता छ घरकी, सम्झना छ दाजुभाइकी, सोराई बाआमाकी। ठन्डो पानी गागरीको, अम्ला पानी टिनको, न्याउली चढी क्याइ झुद्दो है, सोराई लाग्ने दिनको। दिन काटुँ कसरी काटुँ, 100 डिग्री गरम, हाइ बेङ्गलोर हाइ नौकरी, हाइ मेरा करम। भोटो निको रेशमको, नाइलनकी साडी, घाम लाग्या ओइलाए जन मेरी फुलकी भाडी। घाम लाग्दा जेठका मैना बादल बनी आउँलो, रातदिन सेटको काम मन मात्रै मैलो। छुट्टी दे बेङ्गलोरका सेट, म घर झान्छु र इजाले हाल्याको रोटो घरैखी खान्छु र, इजाले हाल्याको रोटो घरैखी खान्छु र। सम्झना घरैको शीर्षक राखबर लोकबहादुर बिष्टजीले बेंगलुरु भारत बठे लेखिराइथ्यो, कलेडी गाउँ, काला गाउँ, दोगडा केदार बैतडी जरमथलो। बहुत बहुत धन्यवाद लोकबहादुर बिष्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खासरबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। पुराना दिनकी सोराई शीर्षक राखबर शालिभान पाल डेउडियाको रचना छ। अजयमेरु गाउँपालिका 5 लेटम पिलकोट डडेलधुरा बठे लेखिराइछ। पाउरैया पौरख रया नौ जिल्ला डुल्लैन, बचपनमा धेक्याका कुरा म कैलै भुल्लैन। नुनगुड किनेर खान्थ्या बरमदेव बजार, दिन हुन्छ 36 घडी, मन हुन्छ हजार। सिलगढी शीतला हुन्थ्या बर्मदेउमै हैजा, आब कोइ बाँच्ने होइन लैजा काल लैजा। बाटामा मर्याका धेक्या पिठी लायो डोको, माल मर्या पहाड मर्या सारै रैग्यो धोको। रोटो दियो जेठीजाले, घिउ दियो बैजाले, कति मर्या कति बाँच्या बरमदेव हैजाले। बरमदेव 500 मर्या सिलगढी 1000, चैत मैना हैजा फुटी बरमदेव बजार। कति त हैजाले मर्या, कति त घामले, कति त बाघले खायो पुरानी फामले। कठै लाडी माल थली गाई भैँसा चराउँथ्या, घर आउने बखतमै बाघ भालु कराउँथ्या। मैसिर कातिक मैना दुध भात खान्थ्या, कैलाली कञ्चनपुर भैंसा हेद्द जान्थ्या। टीका लगाउनाकी लेखा ज्योतिका खोजन्थ्या, निको बार निको दिन जानाइलाई रोजन्थ्या। कुटी पिसी अरिदिनौ मालको सामल, हाँसो खेल्लो घर आयै मेरा दै चामल। हाँसो खेल्लोइ माल जानौ बैजनाथका घर, हाँसो खेल्लो घर आउलो डागेश्वरका भर। ढक्ना काटी कमाइदिया टुप्पा काटी लाला, मैसिर गयाका बाज घर कब आसला। बिस्पति वैशाख होली पक्का पुरी लाउन, छाँटो भया माघ फागुन नति नित्था साउन। वैशाखका धान सिरौला जेठ गौंका उमा, तेरो रीति मेरो पिर्ती काँ छ भैँसी आमा। लाउँदो भैँसी खिर खुयाउनी बकिन्नो कुराउनी, तेरो पिर्ता दैव लैग्यो जिउक्याइलाई झुराउनी। कोइ कोइ मद्दा बिमारले, कोइ मद्दा कामले, कोइ कोइ मद्दा सरौटाले, कोइ मद्दा घामले। डोट्याल गाई भैँसा बाद्दा हल्दुका रुखलाई, बाघ भालु खानाकी आउँथ्या मान्सका मुखलाई। चुल्लामा सुन्तला पाक्या बगरकोट मेवा, आज मैले गीत लेख्या चिलिमैकी सेवा, आज मैले गीत लेख्या चिलिमैकी सेवा। शालिवाहन पालजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 5 लेटम पिलकोट डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शालिवाहन पालजीलाई, खुबै निको रचना, पुराना जमानाकी याद लेखिदिया हुनाले। पैल्ली पैल्लीका मान्स इथाउथा जानु पड्यो, विदेश जानु पड्यो भने पछाडि रोया रो पडन्थे, अच्यालै लगै पडन्छे, तर उइ बेलाको बर्ती थ्यो। क्याक भने कोही मान्स यदि 3-4 महिना, 1 वर्ष, 2 वर्षलाई गयो भने पछाडि ऊ मान्स जिउनो छ अथवा कसो छ भन्ने खबर उइले फर्के पछाडि मात्रै थाहा हुन्थ्यो। तबै त टिको लाउन्या लेखन्थ्या, कुटी पिसी अरिदिनौ मालको सामल, हाँसो खेल्लो घर आयै मेरा दै चामल। साहित्य थ्यो उइ बेला देउडामी लगै, हमरो भाषाभित्र लगै बडा घुमाइबर साहित्यमी हाँसो खेल्लो घर आए मेरा दै चामल भणबर आफ्ना परदेश जान्ना रहेका कोही लगै हो, पति हो अथवा छोरा हो अथवा चेलो कोही लगै हो, तसरी है टिको लाउँथ्या। यो पुरानी याद दिलाइदिया हुनाले शालिवाहन पालजीलाई खुबै खुबै धन्यवाद छ। कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। पैलगै एक रचना त आजिलै समेट्न सकिन्छ। कृष्णबहादुर महराजीले पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे युवा जति विदेशतिर कस्याँ हुन्छ विकास शीर्षक राखबर लेखिराइछ रचना। युवा जति खाडी देश रुप्या कमाउनाकी, गरिबी पापीका लाग्दा घर जमाउनाकी। के छन् चेला चेली घर, के बुढा मात्तरै, बाँझै छन् कमाउने खेत घरबारीका बरै। खुन पसिना परदेशै बग्या कमाउन्या आशाले, नै रया घरबारी बाँकी परदेशी बासाले। जनम्या थलीको माया कैलाई हुनै नभ, लाला बाला मौका पिला मन रुनै नभ। नेपाल रोजगारी नाइकी गर्दा कि छ लाज, नसोची नानठुलो काम गर्दु पड्यो आज। कति हेद्दौ नेताइका मुख विकास गद्दाकी, सुख शान्ति देशमी ल्याउनाइ समृद्धि भद्दाकी। हातमी हात मिलाई आब काँधमी काँध राखी, गर्दु छ विकास मिली तन मन भाकी। कलकारखाना उद्योग धन्दा गाउँ गाउँ खुलाउनाकी, स्वरोजगार कार्यक्रम छ युवा बोलाउनाकी। गाई पाली कुकुडा पाली हुनौ स्वरोजगार, नेपाली पौरख सम्झी चलौ व्यवहार। विदेशको झिलिमिली धेकी रमायालै, जन्मे थली हो लाख जति कमायालै। कमाया खेत बाँझोइ छाडी क्याइ झाना छौ पर, बरु खाउँला गुन्द्रुक ढिँडो फर्की आस घर, बरु खाउँला गुन्द्रुक ढिँडो फर्की आस घर। कृष्णबहादुर महराजीले पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
हुक्का चिलिम देउडा गीत सुणाउनाइकीलाई लाग्याको एक इसो कार्यक्रम हो, जै कार्यक्रममी कोइलै भाग लिइ सकन्छ, तमलै अर्खालै अर्खालै, यिमी न जाँड चाइने न पछ्याण चाइने, गीत चाइनान मात्रै बस निका। अरे, यो साझो कार्यक्रम हो, तमलै भाग लिइ सकन्छ। इसो भणैया, ए साझो कार्यक्रम हो, म लगै भाग लिइ सक्दौ भणबर आफ्नो पारिवारिक माहौल भितरीको, आफ्ना घरमी ब्या भएले आफ्ना ब्या भयाको बडाउलो तसो लेख्दा है लगै सामाजिक परिवेशमी खुबै रम्द्या खालको रचना, सबैका काम लागौ अथवा सबैले सुणिया आहा भणौन इतिहास खोतल सकन्छ त गीतैका माध्यमबठे और बर्ती ज्ञान बाँड सकन्छ, और बर्ती धार्मिक कुरडी सुणाइ सकन्छ, और निको संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रा जस्या जाँत हुनान, अनेक प्रकारका हाम्रा सुदूरपश्चिमी छरिबर रहेका देवी देवता छन्, तनरो गाथा लेख सकन्छ और बर्ती निको। साहित्य एक माध्यम मात्रै हो, साहित्य भितरी अनेक ज्ञान गुणकी कुरडी भरि सकन्छ। ऐल बर्ती नबोलिबर मैले बिदाबारी माग्दु पड्डे अवस्था आइरहेछ। समय बिल्कुलै सकियो। भोल 8 बजीबर 5 मिनटमी आजि भेटघाट होली रे कुरडीकानी अल्ला। ऐल छुट्टियौँ। नमस्कार।